दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी नेपालको पर्यटन क्षेत्रको कुराकानी गर्नका लागि एयरलाइन्सहरूको भूमिका के कस्तो छ र भदौ 23 र 24 गते जुन नेपालमा जेनजी आन्दोलन भयो त्यसपछि ट्राभल गरेर एयरलाइन्सबाट आउने पर्यटकहरूको सङ्ख्या के कति घट्यो र अहिले कुन रेसियोमा बढिरहेको छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हामीले श्रीलङ्कन एयरलाइन्सका बजार प्रतिनिधिलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ दीपक मैनाली। उहाँहरूले नेपालको पर्यटन प्रवर्धनमा एयरलाइन्सको भूमिका के हुन्छ र नेपालले जुन हिसाबमा पर्यटनबाट आर्थिक लाभ लिन पर्ने थियो त्यो किन लिन सकेको छैन, एयरलाइन्सबाट आउने पर्यटकहरूले नेपालको कहाँ कहाँ घुम्छन्, के गर्छन् र यसलाई वृद्धि गर्नको लागि सरकारले, नेपाल पर्यटन बोर्डले के गर्नुपर्नेछ, यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपक सर, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
सर नमस्कार। हजुर कुमार सर, हजुर ठिक छ हजुर।
आराम हुनुहुन्छ? के छ सर, अहिले जुन एयरलाइन्सहरू जुन भदौ 23 र 24 गते जुन नेपालमा जेनजी आन्दोलन भयो, नेपालको सबैभन्दा ठुलो नोक्सानी अथवा त्यसलाई पछिसम्म दीर्घकालीन रूपमा प्रभाव पर्ने क्षेत्र भनेको पर्यटन क्षेत्र हो। तपाईँहरू टिकटबाट जुन एजेन्सीहरूले टिकट काट्छन्, तपाईँहरूले एयरलाइन्सबाट आउने हो। यो भदौ 23 र 24 गतेपछि त्यो 8-10 दिन कस्तो रह्यो होइन, जुन कल्पना नै गरेको थिएन नि एक हिसाबले एयरलाइन्स 2-3 दिन त एयरलाइन्स नै ठप्प भए, त्यो दिनलाई यहाँले कसरी हेर्नु भएको छ?
हो हो, यस्तो छ सर, अब सुरुदेखि भन्नुपर्दा सर्वप्रथम त हजुरले चाहिँ यो स्टुडियोमा आएर मेरो यो चाहिँ एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि कुमार सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। के भयो भने यो जेनजी आन्दोलन, खासमा यो जेनजी अब आन्दोलन भन्ने कुरा मलाई पनि थाहा थिएन, यो जेनजी भनेको के हो भन्ने कुरा प्रष्ट रूपमा भन्नुपर्दा तपाईँको टिभीबाट भन्न चाहन्छु। त्यसपछि मैले बेलुका घर गएर यसो हेर्दाखेरि जेनजी भनेको चाहिँ यो पुस्ता भन्ने कुरा त्यतिखेर डिफाइन भयो, त्यतिखेरसम्म अलि ढिला भइसकेको थियो। त्यसपछि भोलिपल्ट 23 गते हाम्रो ड्युटी नै थियो, हामी ड्युटी गयौँ, 23 गते अफिसमै थियौँ। त्यसपछि हजुरको चाहिँ नि यहाँ गोली चल्यो होइन, यति चाहिँ विद्यार्थीहरू चाहिँ नि बित्नुभयो भन्ने कुरा खबर आयो। त्यसपछि हामीले अफिस बन्द गरेर गयौँ। 24 गते त्यो दिन त्यत्तिकै भयो, त्यसपछि त्रासै त्रासमा भयो। त्यसपछि हजुरको चाहिँ 24 गते चाहिँ एकदम अनएक्सपेक्टेड भयो होइन, त्यो दिन चाहिँ एकतर्फी मात्रै भयो। र दोस्रो दिन चाहिँ हजुरको चाहिँ नि हामी त्यो दिन दोस्रो दिन पनि अफिसमै थियौँ, किनभने हामी त अब प्रत्यक्ष तपाईँको चाहिँ नि हाम्रो कस्टमरहरूसँग जोडिनु भएको सेवामुखी संस्था भएको हुनाले हामी जतिखेर पनि जानै पर्छ होइन। इभन अब कर्फ्यू लाग्दाखेरि पनि हामी चाहिँ हाम्रो स्पेसल पास देखाएर हामी चाहिँ टुरिस्टको लागि हामी सर्भिस गर्नै पर्छ होइन, एज अ एयरलाइन्स। अनि त्यसपछि हामी गयौँ अफिस गइसकेपछि अनि तपाईँको चाहिँ तोडफोडको कुरा आयो होइन। त्यसपछि अब हामीले तुरुन्तै अफिस बन्द गर्ने निर्णय गऱ्यौँ र जाँदाखेरि हामी चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ घर जाँदाखेरि हामी आफै भिक्टिम भयौँ होइन, किनभने मसँग विदेशी प्राय भइरहन्छन् होइन। हामी चाहिँ अब कन्ट्री म्यानेजर हुने भयो श्रीलङ्कन एयरलाइन्सको चाहिँ हिसाबले कन्ट्री म्यानेजर र सेल्स म्यानेजर हामी सँगसँगै हुन्छौँ। अब त्यहाँ हिल्टन होटल जलाइरहेको ठाउँबाट हामी गयौँ होइन। अब यो जेनजी आन्दोलनले हामीलाई चाहिँ प्रत्यक्ष असर कसरी पार्यो भने हजुरको चाहिँ नि एक त ठ्याक्क तपाईँको सिजन सुरु हुन लागेको थियो, अक्टोबर नोभेम्बर भनेको नेपालको लागि पर्यटकीय सिजन हो होइन, जुन कि तपाईँको सेप्टेम्बरमै त्यो घटना घटिसकेपछि लगभग लगभग हजुरको चाहिँ अकुपेन्सी भएका होटलदेखि लिएर एयरलाइन्सदेखि लिएर हाम्रो मात्र एयरलाइन्स नभइकन सम्पूर्ण विदेशी एयरलाइन्समा एकदमै ठुलो असर पऱ्यो होइन। लगभग लगभग हजुरको चाहिँ नि अब 45%देखि 50%सम्म बुकिङ क्यान्सल भयो हाम्रो एयरलाइन्सको टिकट पनि विदेशबाट आउने होइन। अब तपाईँको चाहिँ कनेक्सन श्रीलङ्काबाट आउने श्रीलङ्कालीहरू, त्यसपछि हजुरको चाहिँ अन्य गन्तव्यबाट आउने चाहिँ कनेक्सन भएर आउनुहुन्छ। हाम्रो एयरलाइन्सलाई पनि तपाईँको चाहिँ त्यति असर परेको थियो। तर यो टुरिज्म भनेको यस्तो व्यवसाय रहेछ, म विगत 17 वर्षदेखि यो फिल्डमा छु कुमार सर। हजुरको चाहिँ नि अब एउटा 2015मा महाभूकम्प गयो, त्यसले पनि सुरुमा हिट गर्यो पर्यटनलाई नै र हवाई क्षेत्रलाई नै हजुरको चाहिँ असर गर्यो। 2020मा त्यो लयमा आएको चाहिँ हजुरको चाहिँ लय फर्किँदै थियो, 15देखि हामी बिस्तारै मुभ हुँदै थियौँ। त्यसपछि हजुरको 2020मा कोभिड आइदियो। कोभिड आएपछि नि सबभन्दा ठुलो इफेक्ट भनेको एयरलाइन्स सेक्टरमा पऱ्यो र यो टुरिज्म सेक्टरमा पऱ्यो। जबकि हामीसँग चाहिँ नि त्यो बल्ल बल्ल कोभिडलाई पार गरेर हामी चाहिँ नि 2024मा चाहिँ 24-25बाट चाहिँ अलिकति टुरिस्ट राम्रो हुँदैछ भन्ने कुरा चाहिँ अलिकति राम्रो म्यासेज गएको थियो। त्यो चाहिँ फेरि यो जेनजी आन्दोलनले अहिले ध्वस्त भएको स्थिति छ सर।
के छ त? जस्तो जुन जेनजी आन्दोलनभन्दा पहिला कति जति तपाईँहरू श्रीलङ्कन एयरलाइन्स मार्फत होइन कति पर्यटक आउँथे, अहिले चाहिँ कति छ त? त्यो रेसियोमा पुग्यो कि पुगेन होइन?
सेप्टेम्बरमा भएको हो सर यो जेनजी आन्दोलन। सेप्टेम्बर अगाडिसम्म हाम्रो श्रीलङ्काबाट खासमा कस्तो छ भने श्रीलङ्काबाट आउने टुरिस्ट भनेको हजुरको चाहिँ नि नेपालमा गणनाको हिसाबमा ठुलो छ, तर नेपालको लागि तपाईँको चाहिँ नि यो टुरिस्टको श्रीलङ्काको टुरिस्टको then खासै छैन।
किन?
के कारणले अर्थ भन्दाखेरि हजुरको चाहिँ नि जस्तै अब यो 8-9 हजारको रेसियोमा आउँथ्यो हजुरको चाहिँ नि यो जेनजी आन्दोलन अगाडि श्रीलङ्कनको टुरिस्ट एराइभलको हिसाबमा। तर हजुरको चाहिँ नि अब नोभेम्बरमा हिजो मात्रै अस्ति मात्रै नोभेम्बर सिद्धिएको छ, अहिले पनि 4600 श्रीलङ्काली टुरिस्ट हजुरको जेनजी आन्दोलन पछाडि नोभेम्बर महिनामा आएका छन्। तर हामीले हार्डली हामी as a Sri Lankan Airlines Sri Lanka Kathmandu Sri Lanka direct flying carrier भएको हुनाले गर्दाखेरि चाहिँ हामीले जम्मा हार्डली 1000 पनि बोकेको छैन, जबकि हाम्रो सिटको क्यापेसिटी 3000 छ महिनाको। तर त्यो श्रीलङ्कन टुरिस्ट कसरी आयो भने हजुरको चाहिँ इन्डियाले प्रमोट गरेर भाया इन्डिया बसबाट आउने सुनौली हुँदै त्यहाँबाट चाहिँ तपाईँको लुम्बिनी दर्शन गर्ने, बिहान आउने, त्यसपछि हजुरको फेरि फर्केर उतैबाट जाने छ।
भनेपछि त्यो टुरिस्टहरू जुन श्रीलङ्कन टुरिस्टहरू यति आयो भनेर हामी गणना त गऱ्यौँ, तर हामीलाई आर्थिक रूपमा त केही पनि फाइदा छैन त।
हामीलाई श्रीलङ्काली टुरिस्टको हिसाबमा र यस्तै होइन भने हामीसँग चाहिँ नि श्रीलङ्काली टुरिस्टको हिसाबले हामीलाई केही पनि फाइदा छैन नेपालको टुरिज्मलाई चाहिँ।
किन यस्तो भइरहेछ? किन हामी सिधै चाहिँ तपाईँको नेपाल ल्याएर, नेपालमा नि अहिले 3वटा इन्टरनेसनल एयरपोर्ट भइसके, जुन लुम्बिनीलाई टार्गेट गरेर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट छ होइन, त्यो त बेसिकली भन्ने हो भने लुम्बिनीलाई टार्गेट गरेर लुम्बिनीमा पर्यटकहरू धेरै ल्याउनको लागि राज्यले खर्च गरे हो।
हजुर हजुर हजुर
किन अहिले पनि इन्डिया जाने अनिखेर बुद्ध जन्मेको चाहिँ यहाँ हो भन्ने आउने दर्शन गर्ने, तर बुद्धले ज्ञान प्राप्त गरेर देहत्याग गरे चाहिँ इन्डियामै हो भनेर हामीले के प्रचार प्रसार गर्न नसकेको कि हामी नेपालीहरू चाहिँ कहाँ चुक्यौँ त?
होइन, एकदमै ठिक सही कुरा उठाउनुभयो सर। यो हामी नेपाली चुकेको भनेको नै हजुरको चाहिँ नि प्रचार प्रसारमा हो। हामी चाहिँ नि विदेशी टुरिस्ट खोज्नलाई होइन, अरू चाहिँ हाई इल्डवाला टुरिस्ट खोज्नलाई हामी चाहिँ युरोप अमेरिका चाहिँ प्रवर्धन गर्न तयार छौँ। तर नजिकैको मुलुकमा चाहिँ यत्रो जस्तै श्रीलङ्का भनेको हजुरको चाहिँ 70% बुद्धिस्टको देश हो। कमसेकम हामीले त त्यहाँबाट चाहिँ 30% मात्र ल्याउन सक्यौँ भने पनि त ठुलो योगदान हुन्छ नि लुम्बिनीमा होइन। तर हाम्रो चाहिँ प्रचार प्रसारमै चुकिरहेछौँ अहिले आजको दिनसम्म। अब यसको लागि चाहिँ टुरिज्म बोर्ड र तपाईँको चाहिँ हाम्रो चाहिँ पर्यटन तथा संस्कृति मन्त्रालयले चाहिँ यिनीहरूले चाहिँ सहकारी समन्वय गरेर यो चाहिँ के अरे पर्यटन चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ यो रुटलाई कसरी रोक्ने, त्यसलाई त्योभन्दा बेटर रुट हामीले अप्सन हामीले कसरी दिने भन्ने कुरा चाहिँ सर्वत्र छलफल गरेर चाहिँ समन्वय एयरलाइन्सहरूसँग, पर्यटन मन्त्रालय, हाम्रो नेपाल टुरिज्म बोर्ड र तपाईँको चाहिँ हाम्रा इनबाउन्ड गर्ने टुर अपरेटरहरूसँग चाहिँ सल्लाह गरेर
दिपक सर, जस्तो के भनिरहेको छ भने नेपाल सरकारले नेपालको पर्यटन प्रवर्धन गर्नको लागि नेपालको ध्वजावाहक एयरलाइन्स जुन नेपाल एयरलाइन्स छ त्यो जति एक्टिभली चल्दैन तब भन्नुसम्म सम्भव छैन भनेर एक थरीले भनिरहेछन्। तपाईँहरू जुन अर्को एयरलाइन्समा भयो नि नेपाललाई गन्तव्य बनाएर त तपाईँहरूले जुन व्यवसाय सुरु गर्नुभएको छ, जुन तपाईँहरूले सुरु गरेको व्यवसायमा चाहिँ सरकारले किन सहयोग गरेन त?
हो।
तपाईँहरूको एप्रोच नपुगे अथवा तपाईँहरूले प्रस्ताव नलगेको? तपाईँ त जे जे भयो नि श्रीलङ्कन एयरलाइन्सको मान्छे भयो तपाईँको मन त नेपाली हो नि त।
होइन, हामी पनि तपाईँको चाहिँ नि अप्रोच नपुगेको होइन, हामीले गर्ने ठाउँमा गरिरहेछौँ होइन। हामीले के के गर्न सम्भाव्यता हामीले चाहिँ नि बजार अध्ययन गरिरहेछौँ, त्यसपछि के गर्न सकिन्छ हामीलाई हो। एज अ नेपाली हिसाबले तपाईँको चाहिँ नि हामीलाई तपाईँको चाहिँ नि हाम्रो तिनवटा एयरपोर्ट बनेको छ इन्टरनेसनल एयरपोर्ट। हामी तिनटै फुल्ली फेजमा चल्यो भने हामी प्राउड भन्न सक्छौँ हामीसँग तिनवटा इन्टरनेसनल एयरपोर्ट छ, अहिले पनि छ, तर नामको मात्रै छ, त्यहाँ त अपरेसन हुन सकेको छैन। काठमाडौँमा तपाईँको चाहिँ यति क्राउड छ, जहाज ल्यान्ड गर्दाखेरि 1 घन्टा होल्ड गर्नुपर्ने स्थिति छ होइन। तर हामीले किन भैरवा पोखरा प्रमोट गर्न सकिरहेको छैन? राज्यको नीतिमै यो चाहिँ नि खोट छ। राज्यले चाहिँ तपाईँको विदेशी एयरलाइन्स भन्दा नि पहिले आफ्नो स्वदेशी एयरलाइन्सहरूलाई त्यहाँबाट चाहिँ नि उडान भर्नको लागि चाहिँ पहिला प्रोत्साहन गर्नु पर्यो
तपाईँ भनिदिनुहोस् त, तपाईँको 17 वर्षको जुन अनुभव छ नि एयरलाइन्समा, के के गर्यो भने पोखरा चलाउन सकिन्छ, के गर्यो भने जुन गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चलाउन सकिन्छ, र त्यहाँ पनि त एजेन्ट चाहिने होला नि त। तपाईँहरू पनि कुनै एजेन्ट मार्फत एयरलाइन्स मार्फतै तपाईँहरूले एयरलाइन्स भए पनि अन्य मार्फत तपाईँहरूले उपाउने हो होइन?
हो।
त्यहाँ त्यो खालको मुभमेन्ट नबन्या हो कि अब के काठमाडौँकै मान्छेले भैरवा गर्ने, काठमाडौँकै मान्छेले एयरलाइन पोखरा गर्नुपर्ने भएर चाहिँ त्यो माहौल सिर्जना नभए हो कि के हो त?
यस्तो छ सर, तपाईँको कस्तो हुन्छ भने जस्तै काठमाडौँमा जति काठमाडौँ एयरपोर्ट चलाउनको लागि जति चाहिँ नि लागिरहनु भएको छ यहाँ होइन, तपाईँको चाहिँ नि ट्राभल एजेन्सीदेखि लिएर होटेलियरदेखि लिएर तपाईँको चाहिँ नि सानो सानो होइन सबैले आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरिरहनु भएको छ। जस्तै भैरवा पोखरामा पनि ट्राभल एजेन्सी हुनुहुन्छ, हाम्रो चाहिँ नि आयोटामा आबद्ध ट्राभल एजेन्सी धेरै हुनुहुन्छ, उहाँहरूले एकदम फोकस गरिरहनु भएको छ। तर सरकार चुकिरहेछ, बुझ्नु भएन। सरकारले चाहिँ तपाईँको चाहिँ नि एयरपोर्ट मात्रै बनाइदिएर भएन, त्यहाँ हुने विकासका पूर्वाधारहरू गरिदिनु पऱ्यो। त्यसपछि हजुरको चाहिँ नि के अरे श्रमको चाहिँ गर्नको लागि मान्छे काठमाडौँ आउनुपर्ने हुन्छ होला। तपाईँको चाहिँ अभिमुखीकरणको लागि पनि तपाईँको जस्तै मैले यो चाहिँ हजुरको टुरिस्टको कुरा गरेन, यो नेपाली जाने फ्लाइट फिल्डको लागि फ्लाइट अपरेसन गर्नको लागि यो पनि कुराले महत्त्व हुन्छ होइन। त्यस कारणले तपाईँको चाहिँ एनओसी लिनुपर्ने होला, स्टुडेन्ट जानुपर्ने भए होइन। त्यो कुराहरू एयरपोर्ट बनिसक्दाखेरि त्यसको वरिपरि किन राखिएन आजको दिनसम्म? यो एयरपोर्ट बनेको त 2-3 वर्ष भइसक्यो होइन, तर त्यो
भनेपछि सरकारले देख्ने चिज बनायो, एउटा एयरपोर्ट बनायो, त्यसलाई चाहिने जुन पूर्वाधारहरू अथवा त्यसका कर्मचारी व्यवस्थापनहरू, श्रम डेस्कहरू के के बस्न भने त्यो कुरामा सरकारले अहिलेसम्म ध्यान दिएको छैन।
हो छैन छैन छैन। अनि यत्तिकै तपाईँको चाहिँ इन्टरनेसनल एयरलाइन्सलाई तिमीहरू चाहिँ भैरवा जानुपर्छ, पोखरा जानुपर्छ जसरी पनि भनेर चाहिँ भनेर मात्रै हुँदैन। त्यसको लागि चाहिँ हामीलाई चाहिँ विकास त्यो जुन त्यो फ्लाइट उडाउनको लागि हुने पूर्वाधारहरू रेडी गरिदिनु पऱ्यो। हामी जान रेडी छौँ, हामी चाहिँ तपाईँको चाहिँ नेपालको लागि चाहिँ पोखरा पनि जान रेडी छौँ, भैरवा पनि जान रेडी छौँ, तर पूर्वाधारहरू सबै कुरा रेडी भइदियो भने हामी चाहिँ अन्तर्राष्ट्रिय एयरलाइन्सहरू चाहिँ उडान गर्न तयार छन्
सर एउटा कुरा भनिदिनु त, विगत लामो समयदेखि 3-4 वर्षदेखि व्यवसायहरूले उठाइरहेको जुन ट्राभल व्यवसायीहरू जहाँ तपाईँहरूलाई तपाईँहरूको टिकट सेल गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि सरकारले पर्यटन क्षेत्र सेवा हो होइन, एयरलाइन्समा जुन भ्याट लगाउने कुरा चाहिँ यो ठिक भएन, यो क्यान्सल गर्नुपर्छ भनेर भन्यो। साँच्चै सरकारको पनि इन्कम छैन होइन, भ्याट लगाएकै कारणले पर्यटकहरू नआयो त? यो भ्याटको कुरा चाहिँ के हो, तपाईँहरूलाई फरक पर्छ कि पर्दैन? भ्याट हुनु पर्ने हो वा नपर्ने हो?
होइन। भ्याटको दुईवटा कुरा छ। अब हजुरको चाहिँ भ्याटको फाइदाको हिसाबले राष्ट्रिय एयरलाइन्सहरूलाई फाइदा छ, जस्तै Nepal Airlines, Himalayan Airlines, Buddha Yeti होइन, डोमेस्टिक क्यारियरलाई फाइदा छ। हामी अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई खासै तपाईँको भ्याटको घाटा छ, किनभने हामीले भ्याट चाहिँ नेपाल सरकारलाई तिर्नु पऱ्यो, हामीसँग खासै भ्याटको रिटर्न हुँदैन। जस्तै तपाईँको चाहिँ अरू एयरलाइन्सले, नेपालको चाहिँ एयरलाइन्सले भ्याट सामानहरू खरिद, पार्ट पूर्जा खरिद गरेर भ्याट फिर्ता पाउनुहुन्छ, त्यो राम्रो पार्ट हो। तर विदेशी एयरलाइन्सलाई चाहिँ भ्याटको लागि चाहिँ घाटा नै छ हजुर।
सर अझ विदेशी एयरलाइन्सहरूले त हामीसँग भ्याट काट्छन्, लगेर उतै लान्छन्, त्यो चाहिँ नेपालमा कहिले रिटर्न हुँदैन भन्ने कुरा नि छ नि सानो।
हजुर होइन, विदेशी एयरलाइन्सले कहिले पनि भ्याट रिटर्न के अरे भ्याट लाँदैन नि, भ्याट कहिले पनि उसले रिटर्न लाँदैन। हामीले चाहिँ महिनावारी हिसाबमा चाहिँ भ्याट हिसाब गरेर भ्याट चाहिँ त्यो अमाउन्ट छुट्टै जुन टिकटमै आउँछ त्यो भ्याट भन्ने एउटा कोड छ, त्यो कोडको एउटा टिकट बराबरको अमाउन्ट चाहिँ एभ्री मन्थ हजुरको चाहिँ नि नेपाल सरकारको खातामा जम्मा हुन्छ।
भनेपछि तपाईँहरूलाई फरक पनि छैन, लाउनु नलाउनु के फरक, इन्टरनेसनल एयरलाइन्सहरूलाई फरक छैन।
हामीलाई फरक छैन, हामीलाई फरक छैन।
सर अब भनिदिनुहोस् त, जस्तो सबै क्षेत्रहरू चाहिँ डिजिटलाइज भइसके, नेपालको पर्यटन प्रवर्धन गर्ने शैली यहाँहरूलाई कस्तो लाग्छ? तपाईँहरू केही एयरलाइन्सबाट विभिन्न गन्तव्यहरू गइन्छ यहाँबाट नेपालीहरू होइन, अनि अन्तको देखेर नेपालको चाहिँ पर्यटन प्रवर्धन गर्ने शैली छ नि पुरानै भयो भन्ने छ, तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, के छ सर यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर यस्तो छ, अब म एउटा कम्पेयर गरेर गर्छु है। म 5-7 वटा देशहरू घुमिसकेँ एज अ टुरिस्ट नै भएर घुम्नको लागि भनेर। अब सानो अब म यहीँ एउटा श्रीलङ्कन एयरलाइन्समै काम गरेको हिसाबले म त्यसैको उदाहरण दिन चाहन्छु। श्रीलङ्का नेपाल भनेको हाम्रो चाहिँ नि लगभग लगभग एउटै एउटै नै हो क्याटेगोराइजमा पनि, कल्चरको हिसाबले पनि। र उनीहरूको जस्तै एराइभल टुरिस्टलाई गर्ने व्यवहार र हाम्रो नेपालमा चाहिँ नि एराइभल गर्ने टुरिस्टलाई गर्ने व्यवहार फरक छ, जुन कि एयरपोर्टमै झल्किन्छ त्यो कुरा। सुरुमा पर्यटक आएर एयरपोर्ट गेटबाट बाहिर निस्किने बित्तिकै त्यो झल्किन्छ। यहाँ नेपालमा चाहिँ तपाईँको एउटा पर्यटक अथवा कोही आउने बित्तिकै तपाईँको सुरुबाट ट्याक्सीबाट सुरु हुन्छ होइन, तानातान हो हल्ला यताउति, एउटा प्यासेन्जर मलाई ट्याक्सी चाहियो भने 5जना आएर चाहिँ हो हल्ला गरेको छ, सिस्टम केही छैन होइन। त्यहाँबाट थाहा हुन्छ कि नेपालको म्यानेजमेन्ट कतिको चाहिँ फितलो रहेछ भन्ने कुरा। तपाईँ श्रीलङ्कामा जानुहोस् सर, एकजना चाहिँ नि जोसुकै गए पनि एउटा मित्रवत व्यवहार गरेर तपाईँको एउटा फुलको माला लगाइदिएर त्यसपछि त्यहीँबाट सुरु हुन्छ उसको चाहिँ आतिथ्यको। नभए तपाईँको चाहिँ 2020 कोभिडमा चाहिँ टाट पल्टेको श्रीलङ्का आज फेरि कसरी रिभाइभ भयो? त्यही अतिथिले गर्दाखेरि हो, उसको इन्कम अरू खासै छैन नि होइन। खालि पर्यटनको प्रबन्धन गरेर त त्यो चाहिँ आज माथि पुग्यो 2-3 वर्षभित्रमै। हाम्रो नेपालमा चाहिँ सानो सानो कुराले गर्दाखेरि हामी चुकिरहेका छौँ, जुन कि हामीले चाहिँ नि सबैजना मिलेर र हामी एक अर्कामा हातेमालो गऱ्यौँ भने हामीले चाहिँ नि हाम्रो चाहिँ नि पर्यटनलाई यो चाहिँ नि जेनजी आन्दोलनभन्दा अगाडिको यो बिचको छ नि, त्यसमै हामी फर्काउन सक्छौँ।
ल, फर्काउनु त सकियो, तर हामीले जुन प्रमोसनको जुन ऊहरू चेन्ज गर्नुपर्छ कि पर्दैन? अहिले त सबैको हात हातमा मोबाइल छ विश्वभरि, तपाईँले सानो एउटा चिज हाल्नुभयो भने विश्वभरिको मान्छेले हेर्न सक्छन्। तपाईँहरूकै एयरलाइन्स मार्फत नेपालको पर्यटन प्रवर्धन गर्न कतिको सकिन्छ? नेपाल पर्यटन बोर्डसँग तपाईँहरूको सहकार्य भएको छ कि छैन अहिलेसम्म?
होइन, हामीले चाहिँ हामी अलिकति फरक शैलीमा हामीले चाहिँ नि अहिले यो श्रीलङ्का एयरलाइन्सको चाहिँ यो नेपाल श्रीलङ्कालाई श्रीलङ्कन नेसनललाई नेपाल ल्याउने हामी चाहिँ एउटा अभियानमा छौँ। जबकि तपाईँको चाहिँ नि एउटा श्रीलङ्कन तपाईँको चाहिँ नेपाल बुद्धको भूमि, बुद्ध जन्मेको भूमि टेक्न चाहन्छ होइन, त्यसको लागि हामीले चाहिँ नि ठुलो प्रयास गरिरहेछौँ। र हजुरको चाहिँ नि हामीले चाहिँ गएर टुरिज्म हाम्रो चाहिँ नि टुरिज्म बोर्डमा पनि अस्ति गएर भेट्यौँ सिओ साहबलाई। सिओ साहबलाई भेटेर उहाँले के भन्नुभयो भने ठिक छ, तपाईँले ल्याउनु भएको प्रस्ताव एकदम राम्रो हो, हामी चाहिँ नि अब यो तुरुन्तै गर्छौँ, जस्तै B2B कार्यक्रम, रोड सो गर्ने, यहाँबाट नेपालबाट केही चाहिँ नि हाम्रो एजेन्सीहरू डिएमसीहरू लिएर गएर तपाईँको टुर अपरेटर लिएर गएर श्रीलङ्कामा गर्ने, त्यसपछि त्यहाँबाट ल्याएर पनि नेपालमा पनि गर्ने, बोथ वेमा होइन, हामीले चाहिँ नि कोसिस गरिरहेको छौँ। फेरि अब यो अहिले हामी अलिक अगाडि बढ्थ्यौँ होला, यो अहिले 3-4 दिन अगाडि चाहिँ एक हप्ता अगाडि श्रीलङ्कामा चाहिँ यो ठुलो चाहिँ नि बाढी पहिरोको प्रकोप भएको हुनाले अहिले हामी अलिकति साइलेन्ट बसेका छौँ। हामीले चाहिँ नि यो एग्रेसिभली नै प्रमोट गर्न खोजिरहेछौँ।
यो त भयो गन्तव्यको कल्चरको हिसाबले, कि कल्चरको हिसाबले टुरिज्म एक्सचेन्ज गर्न श्रीलङ्का र नेपाल सम्भावना कति छ, के देख्नुहुन्छ यहाँहरू?
हजुर, टुरिज्म यो चाहिँ कल्चरको हिसाबले पनि धेरै छ होइन, छँदैछ।
एउटा बुद्धको पाटो त छँदैछ होइन, श्रीलङ्कामा त रावणका कथादेखि लिएर सबै कुरा गरेर उनीहरूले एक खालको उ गरेका छन्।
हो,
अब हाम्रो पनि हो होइन, त्यो अब इतिहासले बताउने कुरा हो, रामको जन्मभूमि यहीँ हो, सीताको जन्मभूमि यहीँ हो होइन भनेर नि भनिरहेछ।
सीता चाहिँ नि हो,
र रामको के होला, सीताको जन्मभूमि त यही हो नि, नेपाल हो नि त।
यही हो नेपाल हो।
हामी बुद्धलाई मात्रै फोकस गर्ने कि कल्चर रूपमा जुन सीता मातालाई पनि अगाडि लिएर जान सक्छौँ?
अब अहिलेसम्मको स्थितिमा चाहिँ मैले बुझेको बजार अनुसार चाहिँ सीतालाई चाहिँ हरेर रावणले लङ्का पुर्याएको भन्ने कुरा छ होइन, मैले बुझेअनुसार त्यो हिसाबको पाटो त्यो दोस्रो पाटो भयो अहिले होइन।
हो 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 हो।
त्यो हिन्दूसँग जोडियो, हिन्दू तपाईँको चाहिँ नि 10-12% हुनुहुन्छ श्रीलङ्कामा, तर 70% बुद्धिस्ट हिसाबले, तर बुद्ध नेपालमा जन्मिएको हिसाबले चाहिँ हामीले चाहिँ अहिले तत्काललाई चाहिँ बुद्धको लागि फोकस गर्ने र बिस्तार रिभाइभ हुँदै गएपछि सीताको चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ रावणले चाहिँ नि सीता चाहिँ लङ्का लगेको भन्ने कुरा त्यो पनि प्रभाव गर्न सकिन्छ।
बुद्धकै
तर अहिलेलाई चाहिँ हामीले चाहिँ नि यो बुद्धकै बारेमा चाहिँ हामीले फोकस गर्न सक्यौँ भनेर त्यो चाहिँ प्रवर्धन गर्न सक्यौँ भने ठुलो टेवा पुग्नेछ।
सर, अर्को एउटा जस्तो अहिले नेपाल आउने पर्यटकभन्दा नेपालबाट बाहिर जाने पर्यटकहरू, जो हामी नेपालीहरू चाहिँ पर्यटक बनेर जाने चाहिँ ह्वात्तै बढ्यो होइन।
हो
5 करोड चाहिँ हामीले इन्टरनेसनल पर्यटकबाट ल्यायौँ भने हामीले चाहिँ 10 करोड चाहिँ हामीले बाहिर गएर खर्च गऱ्यौँ भन्ने छ नि। तपाईँ एउटा एयरलाइन्समा बसेर हेर्दाखेरि होइन के देख्नुहुन्छ, यो तथ्य हो कि होइन? एक हप्ता अगाडि एउटा समाचार प्रकाशन भएको छ कि अर्बकै छ, मलाई त्यो ठ्याक्कै डाटा चाहिँ भएन।
होइन, यस्तो कुमार सर, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो र भएको कुरा पनि यही हो। जति नेपाली हजुरको चाहिँ नि जस्तै मालदिभ, श्रीलङ्का, दुबई, ब्याङ्कक, भियतनाम होइन जानुहुन्छ अथवा युरोप, अमेरिका घुम्नको लागि जानुहुन्छ, नेपाली जानेको हिसाबमा र नेपालले खर्च गर्ने हिसाबमा विदेशबाट आएर नेपालमा टुरिस्टले खर्च गर्ने भनेको लगभग लगभग त्यसको 50% पनि खर्च हुँदैन। हामीले कमाउ मतलब रेमिटेन्स हाम्रोमा आउँदैन त्यो टुरिस्टले खर्च गर्ने। यो चाहिँ छ, यो विगत धेरै वर्षदेखि चाहिँ यो चलिरहेछ।
हामीले उताबाट ल्याउन सकेका छैनौँ, हामी गफ चाहिँ गर्छौँ होइन, पर्यटनले हाम्रो अर्थतन्त्रमा टेवा पुगेको छ, अनि हामी इन्कमभन्दा ऊ चाहिँ बेसीको अन्त गएर खर्च गरेका छौँ।
हो,
अब यो विषयमा राज्यले सोच्ने बेला भयो कि भएन?
अब राज्यले सोच्ने
कि त हामीले पनि त्यसरी अरूले जस्तो जस्तो सस्तो प्याकेज बनाएर जस्तो श्रीलङ्का होइन, थाइल्यान्ड जुनसुकै तपाईँले भन्नुभयो ती कन्ट्रीहरूको अहिले सोसियल मिडियामा हेर्दाखेरि यहाँ घुम्न जाउँ वहाँ घुम्न जाउँ होइन, यति प्याकेज भनेर आइरहेछ, मान्छे त्यही प्याकेजको आधारमा गइरहेछन्। हामीले नेपालको प्याकेज बनाउन अहिलेसम्म सकेका छैन जस्तो लाग्छ कि।
होइन, नेपालको प्याकेज बनाउन केही लागि पर्नु भएको छ हाम्रो टुर अपरेटरहरू, तर उहाँहरूलाई पनि तपाईँको चाहिँ साथमा साथ दिने मान्छे चाहियो नि होइन। G2G लेभलमा कुरा गर्नु पऱ्यो नि हजुर, होइन र गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा अप्रोच गर्नु पऱ्यो होइन। जस्तै हजुरको चाहिँ नि दुबईको चाहिँ G2G कुरा गर्नु पऱ्यो, दुबईको चाहिँ नि उ ल्याउनु पऱ्यो, खाडी मुलुकबाट छ नि त्यहाँ पर्यटक होइन, हाई हिल्डवाला पर्यटकहरू छन् त्यहाँ होइन। त्यसपछि श्रीलङ्का, मालदिप्सबाट हो, टुर अपरेटर, प्राइभेट टुर अपरेटरले यहाँको ग्राउन्ड पार्ट हेरिदिने, त्यसपछि कनेक्सन तपाईँको चाहिँ G2G कुरा गर्ने होइन। त्यसरी गर्न सक्यो भने प्रबन्धन हुन्छ। नभए यो हाम्रो चाहिँ नि हिमाल छ, हाम्रो हामीसँग चाहिँ एक सिँगे गैँडा छ होइन, त्यसपछि तपाईँ हाम्रो बुद्ध जन्मेको छ भनेर हामी बसिरहेर हामी चाहिँ प्रबन्धन नगर्ने हो भने 20 रुपियाँ, 20 रुपियाँ मात्रै होइन 50 रुपियाँ गर्ने हजुर होइन।
उताबाट 10 रुपियाँ ल्याउने, यताबाट हामी 20 रुपियाँ गरेर खर्च गर्ने।
त्यो गऱ्यो भने चाहिँ कहिले पनि हुँदैन।
सर, अब सरकार त छ होइन, जुन अहिले त एक खालको सबैको भावना बुझेको सरकार, जेनजीबाट आएको सरकार, यो बेलामा पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि तपाईँ जस्तो निजी अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग मिलेर काम गर्न के के गर्नुपर्छ अहिलेको यो सरकारले तुरुन्त?
तुरुन्त त अब सरकार भन्दाखेरि पनि अब यो तपाईँको चाहिँ नि यो टेक केयर गभर्मेन्ट भयो होइन, चुनावी चाहिँ सरकार भन्ने भनेको छ होइन, गरिरहेछ।
तैपनि गरिरहेछ नि त, सरकारले गर्नुपर्ने दायित्व त गर्नु पर्यो।
तर अहिले भनेको प्रत्यक्ष पर्यटन मन्त्री हुनुहुन्न होइन, अब पर्यटन सचिव पनि नभएको सुनेको छु मैले, बुझ्नु भएन। अब त्यो हिसाब सर भयो।
सचेत हुनुहुन्छ, सर भएको भई भयो।
अब हजुरको चाहिँ नि जस्तै तपाईँलाई यो ठाउँमा अथवा मलाई मेरो ठाउँमा राखेर काम गर्नको लागि मैले तपाईँको ठाउँमा र तपाईँले मेरो ठाउँमा काम गर्न सक्नुहुन्न नि होइन।
सकिन्न।
सम्बन्धित दक्ष मान्छे ल्याउनु पऱ्यो र कम्तीमा त्यसलाई चाहिँ नि उसको चाहिँ नि कम्तीमा 2-3 वर्ष काम गर्न दिनु पऱ्यो त्यो फिल्डमा। अब यहाँ त के हुन्छ भने हजुरको चाहिँ नि पर्यटन नबुझेको मान्छेलाई ल्याइन्छ, त्यसपछि हजुरको चाहिँ नि उसले बुझ्नलाई उहाँले बुझ्नलाई 2 महिना 3 महिना लाग्छ अथवा 2-3 वर्ष लाग्छ, त्यसपछि उहाँको 2-3 महिनामै त्यो सरुवा हुन्छ होइन। भनेपछि हाम्रो दिगो चाहिँ हजुरको कुनै पनि सेक्टरमा दिगो छैन। जस्तै स्पेसल्ली यो पर्यटन क्षेत्रमा चाहिँ एउटा बुझेको जानेको र तपाईँको चाहिँ नि आइडिया भएको मान्छे राख्नुपर्छ। त्यो भयो भने हामीले चाहिँ नि होइन सधैँभरिलाई चाहिँ नि यो यही भोलि पनि यही आवाज उठाउने कुरा हुँदैन। नभए चाहिँ हजुरको चाहिँ नि यो यसले कुनै पनि औचित्य राख्दैन कि हामीले यो खालि कुराको लागि कुरा मात्रै हुन्छ हजुर। यो
जस्तो डिजिटल प्रमोसन इन्टरनेसनल मार्केटमा हामी होइन कसरी प्रयोग गर्ने, अहिले त एआईको जमाना आइसक्यो होइन। नेपाल तपाईँले बुद्ध जन्मेको भन्नुहोस्, सीता जन्मेको भन्नुहोस्, सगरमाथा छ भन्नुहोस्, लामटाङ जे जे भने पनि अहिले त डिजिटल भइसक्यो। हरेक व्यवसायहरूले के भन्छ, हाम्रो पर्यटन बोर्ड चाहिँ पुरानै शैलीमा छ होइन, डिजिटल गर्न सकेन भन्ने पनि छ। डिजिटल प्रमोसनमा जुन श्रीलङ्कन एयरलाइन्स र नेपाल सरकारको कुनै G2G अथवा केही भएर हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ?
यस्तो छ। अब यो हजुरको चाहिँ नि मेन चाहिँ कस्तो हुन्छ भने अब यो हामी एउटा चाहिँ नि एयरलाइन्स श्रीलङ्कन एयरलाइन्स भएको हुनाले र तपाईँको चाहिँ नि हामीसँग टुरिज्मसँग जोडिएको हुनाले गर्दाखेरि चाहिँ हामीले यो G2Gबाट गर्दाखेरि चाहिँ एकदम प्रभावकारी हुन्छ यो। जस्तै कि ठिक छ, श्रीलङ्काले तपाईँको चाहिँ नि हामीले के गर्न सक्छौँ भने एयरलाइन्सले चाहिँ एउटा तपाईँको चाहिँ नि के अरे नेपाल काठमाडौँ आउने फ्लाइटमा नेपाल प्रवर्धन गर्नको लागि हामीले हिमालहरूको फोटो र तपाईँको चाहिँ एउटा नेपालको धुन हाल्न सक्छौँ होइन। सुरुमा बस्ने बित्तिकै अथवा टेकअफ गर्दाखेरि चाहिँ त्यो एउटा प्रवर्धनमा कार्यक्रम हामीले गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ G2G पहल हुनुपर्छ होइन। तपाईँको चाहिँ टुरिज्म बोर्ड र एम्बेसी बिच, यहाँ श्रीलङ्कन एम्बेसी छ नेपालमा, उहाँहरू मार्फत चाहिँ गयो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुन्छ
सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। जुन सरकारले 2030मा चाहिँ 30 लाख पर्यटक भित्राउने भन्ने सोच राखेको थियो यो जेनजीभन्दा पहिला सरकारले होइन, भलै होला यो अब टेक केयर गभर्मेन्ट आएको छ, चुनाव होला, त्यो आफ्नो ठाउँमा होला। 2030सम्म हामीसँग अहिले पर्यटक आएर बस्न सक्ने क्षमता भने लगभग लगभग 36 लाख छ, होमस्टे होटल सबै गरेर होइन, हामीसँग त्यो खालको क्षमता छ।
सबै गरेर।
30 लाख पर्यटक ल्याउनको लागि चाहिँ नेपाल सरकारले कसरी भूमिका निर्वाह गर्नुपर्छ? तपाईँ जुन एयरलाइन्सको तर्फबाट एयरलाइन्स होला, होटल होला, अन्य विभिन्न देशका गभर्मेन्टसँग G2G गर्नु पर्ला, के के गर्यो भने चाहिँ ठ्याक्कै हामी टार्गेट मिट गर्न सक्छौँ?
अब म ठ्याक्कै एउटा हजुरको चाहिँ नि सुरुबाट कुरा गरेँ। 2011मा चाहिँ हामीले टुरिज्म चाहिँ नि पर्यटनका लागि सँगसँगै भन्ने एउटा नारा लिएर त्यतिखेर पनि हामीले चाहिँ कति 15 समथिङ लाखको चाहिँ हामीले टार्गेट गरेका थियौँ, त्यो मिट भएन, समथिङ आयो होइन।
टार्गेट गरेको थियो, 9 लाख प्लस भयो।
त्यो पनि 6 लाख त कमै हो नि त हजुर होइन र। त्यसपछि 2020मा 2019 कि 20मा हामीले चाहिँ फेरि तपाईँको चाहिँ अर्को एउटा चाहिँ नि ल्यायौँ, तर त्यो चाहिँ भिजिट नेपाल भन्ने कुरा ल्यायौँ।
20मा ल्यायौँ भिजिट नेपाल
त्यो हजुरको चाहिँ नि कोभिड आयो, त्यो सिद्धियो होइन।
सक्यो।
2030को कुरा भनेको चाहिँ नेपालमा टुरिस्ट भित्र्याउनको लागि सबभन्दा ठुलो भूमिका भनेको अन्तर्राष्ट्रिय वायु सेवा निगम अरू भन्दाखेरि पनि जस्तै कटार होला, म श्रीलङ्कन एयरलाइन्स होला, अरू एबिसिडी एयरलाइन्स होला, त्योभन्दा पनि नेपाल एयरलाइन्स नै बलियो हुनु जरुरी छ। जबसम्म नेपाल एयरलाइन्स र नेपालको राष्ट्रिय ध्वजावाहक बलियो हुँदैन तबसम्म हामीले पर्यटन चाहिँ त्यति आउँछ भन्ने कल्पना नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। किनभने हजुरले हेर्नुहोस्, जुनैसुकै देशमा पनि जब राष्ट्रिय ध्वजावाहक बलियो छ त्यहाँ धेरै पर्यटकहरू आएका छन्, किनकि डाइरेक्ट एक्सेस हुन्छ। जस्तै अब अहिले हाम्रो धेरै लामो डेस्टिनेसन भनेको नेपाल एयरलाइन्स छ, जापान काठमाडौँ छ। जापान काठमाडौँ र काठमाडौँ जापान अहिलेसम्म तपाईँको चाहिँ कुनै पनि दिन खाली भएको अहिलेसम्म रेकर्ड सुनेको छैन, किनभने हामीलाई त त्यो डाटा चाहिन्छ नि त, अरू एयरलाइन्सको चाहिँ नि होइन, हामीले हेर्नुपर्छ, त्यसपछि त्यो अनुसार बजार बनाउनुपर्छ होइन।
आफ्नो
अहिलेसम्म होइन तपाईँको त्यो छ। जस्तै अब हजुरको अस्ट्रेलिया जाला, भोलि युरोप जाला, एटलिस्ट यो हामीले चाहिँ 2030मा 30को सरकारको योजना अनुसारको र तपाईँको चाहिँ नि जति टुरिस्टको अपेक्षा गरिएको छ त्यसको लागि अरू विदेशी एयरलाइन्सले चाहिँ सहयोग गर्ने हो, तर मुख्य निर्णायक भूमिका खेल्ने भनेको चाहिँ नेपाल एयरलाइन्स हो र नेपाल एयरलाइन्स बलियो हुनुपर्छ र बनाउनुपर्छ।
सर तपाईँलाई भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन, तपाईँ श्रीलङ्कन एयरलाइन्समा हुनुहुन्छ, हाम्रो नेपाल एयरलाइन्स चाहिँ हुँदा हुँदा कहिले खाली आउने कहिले खाली जाने अनि भने बेला उडान नहुने यो खालको आयो भनेर लगभग लगभग महिनामा दुई चारचोटि यो खालको समस्या आउँछ होइन। यो यथार्थमा के हो तपाईँले भन्न मिल्छ कि मिल्दैन? तपाईँहरूकोमा त कहिले आएको थाहा हुन्न फेरि।
होइन, यो चाहिँ खास कस्तो हुन्छ भने त्यस्तो नहुनु पर्ने हो, तर कहिलेकाहीँ चाहिँ खाली हुनसक्छ तपाईँको सिट। कहिलेकाहीँ मेरो हिसाबमा भन्दाखेरि चाहिँ तपाईँको एयरलाइन्स आज हजुरको फुल छ, भोलिको फ्लाइट तपाईँले टिकट पाउनु भएको छैन, लास्ट मिनटमा एउटा ग्रुप क्यान्सल आयो अथवा चाहिँ तपाईँको चाहिँ नोसो भइदियो भने 50 जना नोसो भइदियो भने त्यो खाली जान्छ। किनभने
होइन सर यस्तो छ नि त, त्यहाँ त कस्तो भने पहिल्यै टिकट बुकिङ चाहिँ देखायो होइन, तर पछि मान्छे आएन भन्ने त एउटा होला कि, तर कर्मचारीहरूले नै उ गर्यो भन्ने त तपाईँ पनि त त्यसको ऊ हो नि त, तपाईँलाई नि त आफ्नो देशको नेपाल एयरलाइन्स जुन यसरी किन यसो गरे होला भन्ने त लाग्ला नि त।
ठ्याक्कै त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई। जस्तै जति आउँछ नि एज अ म तपाईँको चाहिँ नि म आफै सिस्टम चेक गरेर बस्ने त्यो चाहिँ एक्ज्याक्टली होइन। के चाहिँ हुनसक्छ भने हो बुक भएको हुनसक्छ। जस्तै मेरो भोलिको फ्लाइट पुरै फुल छ होइन, तपाईँ म भोलि चाहिँ नि श्रीलङ्का जान्छु भनेर भन्नुभयो भने म तपाईँलाई दिन सक्दिनँ र तपाईँको साथी त्यही फ्लाइटमा हुनुहुन्छ, अनि तपाईँको फ्लाइटमा तपाईँको साथी तपाईँलाई के भन्नुभयो भने ए फ्लाइटमा त सिट 20 जना खाली छ नि, तल सिट आएन भनेपछि त्यो चाहिँ कस्तो हुन्छ भने लास्ट मिनटको ग्रुप बुकिङ क्यान्सलेसन। जस्तै हजुरको चाहिँ अब कुनै पर्यटक चाहिँ तपाईँको पोखरामा गएको पर्यटक फ्लाइटबाट आएर कनेक्सन गर्ने हुन्छ, त्यो मिस भएको हुनसक्छ। कतिपय लेबर प्यासेन्जरको चाहिँ नि श्रम नआएको हुनसक्छ। त्यसपछि हजुरको चाहिँ नि स्टुडेन्ट छ भने उसको भिजा के अरे एनओसी नआएको हुनसक्छ। टेक्निकल इस्यु हुन्छ हजुर, ठ्याक्कै त्यसो चाहिँ नहोला।
हुन्छ दिपक सर, जुन व्यस्त समयको बावजुद पनि एयरलाइन्सको विषयमा नेपालमा पर्यटक भित्राउने कुराको विषयमा यहाँले गहन छलफल गरिदिनु भयो, व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद कुमार सर, प्राईम टेलिभिजन र सम्पूर्ण टेक्निकल टिमलाई। हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।